आयो, बुक आयो।
म खिच्छु हजुरहरूको।
कति राम्रो।
खिच्ने हो त? खोइ म
यता आउनु त, यता। यता आउनु, यता, यता। सेल्फी नै। नमस्कार, नमस्कार।
कस्तो साउदीले पनि देखिँदो रहेछ
है।
परिवारजनमा गहिरो समवेदना, आन्दोलन र परिवर्तनले आधार खडा गरोस्। हालै बाढी पहिरो पछिको यो समयले प्रकृति र पर्यावरणलाई हामी जिउने मुख्य आधार मान्न प्रेरित गरोस्। उपस्थित विद्वान, विदुषी र मित्रहरू, नेपाली भाषा, साहित्य, संस्कृतिप्रति समर्पित सबैलाई आज यहाँको समारोहमा स्वागत छ। आजको प्रवचन दिनुहुने प्राध्यापक वीणा पौडेलज्यू, जगदम्बा श्रीबाट सम्मानित लोकगीत, संस्कृति र वाद्य क्षेत्रमा समर्पित प्रेमदेव गिरीज्यू र मदन पुरस्कारबाट सम्मानित छुदेन काबिमोज्यू, यहाँहरू तिनैजनालाई आजको समारोहमा स्वागत छ। नेपाली भाषासँग जोडिने संसारभरका भाषा अनुरागी, नेपाली साहित्यलाई माया गर्ने, दैनिक जीवनमा जोडेर हिँड्ने, हिँड्नलाई प्रेरणा दिने सबैप्रति आभार व्यक्त गर्दछु। श्री वीणा पौडेलज्यू, यहाँले नेपालको मूर्तिकला परम्परा, धर्म, संस्कृति, आस्था र फरक कालखण्डमा नेपाली समाजमा बनेको मूर्ति र यसको विशेषताको जानकारी दिनुभएको छ। हाम्रो दैनिकी आस्था र विश्वाससँग जोडेको मूर्ति तथा यसको चोरी, तस्करी र सुरक्षाका विषयमा चिन्ता जाहेर गर्नुभएको छ। यहाँको अध्ययनले हामीलाई यस विषयमा थप सोच्न र बुझ्न मद्दत गर्नेछ। प्रवचनका लागि यहाँसँग कृतज्ञ छु। प्रेमदेव गिरीज्यू, लोकभाका सङ्कलन संरक्षण मात्र होइन, लोकवाद्य, सङ्गीत र नाट्य क्षेत्रमा पनि सक्रिय यहाँको तपस्याबाट धेरै लोकभाका बचेका र हामीले सुन्न पाएका छौँ। मादललाई आफ्नो साथी बनाउने यहाँको कर्णालीका लोकधुन र भाकालाई संसारभरि फैलाउनु भएको छ। यहाँले लोकगीत आफ्नै भेग प्रवेशका मौलिक भएर नै विश्वव्यापी हुन सकेको हो। यसलाई जोगाउनु भएको छ, लोकप्रिय बनाउनु भएको छ। यो सत्यकर्मले निरन्तरता पाइरहोस्। छुदेन काबिमोज्यू, यहाँको पुस्तक उर्माललाई मदन पुरस्कारबाट सम्मानित गर्न पाउँदा हामी संसारभर छरिएका नेपाली भाषीसँग जोडिने मौका मिलेको छ। यहाँ म मदन पुरस्कारबाट सम्मानित पारसमणि प्रधानज्यू, फादर विलियम बर्कजीलाई पनि सम्झन्छु। यही अवसरमा जगदम्बा श्रीबाट सम्मानित दुर्गाबहादुर श्रेष्ठ, शान्ति ठटाल, लीलबहादुर छेत्री, ठाकुर प्रसाद गुरागाई, हरिप्रसाद गोर्खा राई, इन्द्रबहादुर राई र नरबहादुर भण्डारीजीप्रति सम्मान प्रकट गर्दछु। नेपाली साहित्य सम्मेलन र दार्जिलिङ र सेरोफेरो को पनि उत्तिकै सम्झना गर्छु। पारसमणि प्रधानजीलाई 27 सालमा मदन पुरस्कार सम्मान अर्पण गर्ने क्रममा दार्जिलिङ पुग्दा म 15 वर्षको थिएँ। रानी जगदम्बा, दादा कमल दीक्षित र आमा अन्जु दीक्षितसँगै गएर समारोहमा बसेको धमिलो सम्झना मलाई अझै पनि छ। छुदेनजी, यहाँको उर्मालले चिया पछाडिको दुःखको कथा भनेको छ, तर विडम्बना, हामी त्यही दुःखबाट टुसाएको चियाले बाँधिएका छौँ। यहाँको लेखनीले निरन्तरता पाइरहोस्, यहाँको कथा व्यथाले धरती छोइरहोस्। यहाँलाई बधाई र स्वागत। अन्त्यमा आदरणीय विद्वज्जन, वाङ्मय, भाषा, संस्कृतिलाई यहाँसम्म ल्याउनुहुने अग्रजप्रति आभार। यहाँहरूलाई फेरि स्वागत छ। नेपाली भाषामा कुराकानी गर्ने, लेखपढ गर्ने, यसलाई माया गर्ने नेपाली र गैर नेपाली मातृभाषी सबैप्रति आभार। धरतीप्रति समर्पित सबैलाई सम्मान। धन्यवाद।
उतार चढावलाई पार गर्दै कलामा नै जीवन समर्पित गर्ने श्री प्रेमदेव गिरीको निरन्तरताको साधना आज सफल भएको छ। निरन्तरको साधना आज सफल भएको छ। गीत सङ्गीतका मिठासपूर्ण भाव समेटी उहाँले लोकभाकाका क्षेत्रमा गरेको अतुलनीय सङ्घर्ष मननीय छ। यिनै महत्त्वपूर्ण र गहकिलो योगदानका कारण उहाँलाई सम्वत 2081 को जगदम्बा श्री अर्पण गरिएको हो। बेहुलालाई ओल्क्याएर ल्याउने विद्वानद्वय प्राध्यापक डाक्टर श्री योगेन्द्र प्रसादज्यू तथा श्री एम बहादुर दुराज्यूलाई धन्यवाद। सर्वप्रथम म श्री रूपाज्यूलाई कपुर सहितको दीप प्रज्वलन गर्न अनुरोध गर्छु। अब गुठीका उपाध्यक्ष श्री कल्पना पराजुलीज्यूलाई बेहुलाको आरती गर्न अनुरोध गर्छु। आजका बेहुला। यसपछि प्रमाणपत्र समर्पणका लागि म गुठीका अध्यक्ष श्री कुन्द दीक्षितज्यूलाई अनुरोध गर्छु। प्रमाणपत्रको पालो आएको छ। प्रमाणपत्र समर्पण। अब पुरस्कारको पालो आएको छ। म अध्यक्षज्यूलाई नै पुरस्कारको रकम बेहुलालाई समर्पण गर्न अनुरोध गर्छु। मिलेको हात बेहुलाले आफै लिनुपर्ने गर्छु। यसपछि म बेहुलालाई आसन ग्रहण गराई माल्यार्पणका लागि हिमालीज्यू तथा सानियाज्यूलाई अनुरोध गर्छु। पहिले दुबाको माला, अब फुलको माला, अब मदन पुरस्कारद्वारा सम्मानित बेहुला साहित्यकार श्री छुदेन काबिमोज्यूलाई ओल्क्याएर मञ्चमा ल्याउन म मदन पुरस्कार 2080बाट सम्मानित श्री मोहन मैनालीज्यू तथा संस्कृतिविद डाक्टर श्री प्रतिभा पुनज्यूलाई अनुरोध गर्छु। पुरस्कारद्वारा सम्मानित व्यक्तिलाई मुख्य व्यक्ति मानी बेहुला भन्ने हाम्रो रीति छ। यस शब्दलाई नायक अथवा मुख्य मान्छे भन्ने अर्थमा बुझ्नुपर्छ। उहाँहरू दुवै आजका नायक हुनुहुन्छ। चियाले धेरैजसो मानिसको दिनको थालनी गर्छ, तर चिया उमारी चियालाई नै जीवन दिनेहरूको मार्मिक कथा सबैलाई थाहा नहोला। चिया श्रमिकहरूका सुस्केरा, सङ्घर्ष, सपनाको व्यथाले भरिएको उर्माल उपन्यास लेखेर स्रष्टा सुदेन प्राविमज्यूले निकै ठुलो गुण लगाउनु भएको छ। यही उपन्यासका लागि उहाँले मदन पुरस्कार पाउनुभएको हो। बेहुलालाई ओल्क्याएर ल्याउने श्री मोहन मैनालीज्यू तथा डाक्टर श्री प्रतिभा पुनज्यूलाई धन्यवाद। म पुनः श्री रूपाज्यूलाई कपुरसहितको दीप प्रज्वलन गर्न अनुरोध गर्छु। अब गुठीका उपाध्यक्षज्यूबाट बेहुलाको आरती हुन्छ। यसपछि प्रमाणपत्र समर्पणका लागि म अध्यक्षज्यूलाई अनुरोध गर्छु। प्रमाणपत्र समर्पण भयो। अब म फेरि अध्यक्षज्यूलाई पुरस्कारको रकम बेहुलालाई समर्पण गर्न अनुरोध गर्छु।